के छ दाइ?
सब ठिक छ भाइ, कताबाट हो त नि?
बाटैबाट आएको दाइ।
किन हो त नि बाटै बाटो यता?
दाइ एक दुई स्टिक छ भने दिनु न दाइ।
छैन नि त भाइ, कहाँबाट हुनु?
गल्छीको हो दाइ, गल्छीको हो।
यो त मलेखुको हो भाइ।
एक दुई स्टिक दिनु न दाइ, दिनु न दाइ।
छैन कि भाइ, ए एक स्टिक हो यार।
ऊ त्यही घर हो के दाइ, म भोलि पैसा ल्याइदिन्छु नि, दिनु न दाइ।
पछि कहाँ हुन्छ भाइ, यति धुलो त बनाएर खाइरहेछ जम्मा तम्मा।
दाइ प्लिज दिनु न दाइ।
के गर्ने दाइ, दिने हो र?
मिल्दैन मिल्दैन भाइ, कहाँ अस्ति नै पनि बाँकी छ।
दाइ दिनु न यार। यसो गर्नु न, यो मोबाइल राख्नु न,
राख्ने हो र दाइ?
दुई स्टिक भए पुग्छ कि दाइ।
राखिदेऊ राखिदेऊ।
दामी छ, ब्रान्डेड हो।
ल दाइ, मोबाइल पनि दामी रहेछ, राखिदिने हो त? पोकै लिएर जाऊ।
मलेखुकै हो दाइ,
अँ भाइ, मलेखुकै हो यार,
दामी रहेछ। ल दाइ, ल दाइ, ल thank you है।
आज मोज हुनुभयो, मोबाइल राम्रै रहेछ,
दामी खाले रहेछ। 12-13 हजारमा जसले नि लिइहाल्छ नि।
लिइहाल्छ नि।
हैन, आजभोलि अमीरलाई के भएको छ? फोन गर्दा फोन पनि उठाउँदैन, आकल झुकल मात्र मोबाइल लाग्छ। कलेज नआएको पनि धेरै दिन भइसक्यो, केही खबरै छैन। फोन उठे पनि राम्रोसँग बोल्दैन। अन्तै पो मन बिसायो कि मसँग रिसायो? कतै अर्कै केटीसँग त लागेन? मेरो जिन्दगीको पनि सवाल छ। त्यस्तो मान्छे त होइन, एकचोटि उसकै घर गएर बुझ्छु।
हेर केटा हो, हामीले जुन प्लान रचेका थियौँ नि त्यो सक्सेस हुँदैछ।
अबदेखि मालको कुनै टेन्सन छैन केटा हो।
त्यही त, अमिर हाम्रो जालमा पुरा फसिसक्यो केटा हो।
आज त्यसले हाम्रो लागि मोबाइलदेखि घडी सब बेचेको छ।
हेर्दै जाऊ केटा हो, अब त्यसले हाम्रो लागि के के बेच्छ।
ला केटा, यो राख त, सकिनँ म ढले।
ओ केटा हो, के छ के छ?
ओ ठिक छ यार दोस्त।
ओए के खुवायो तिमीहरूले हिजो मलाई यार? दिउँसभरि सुत्या सुते भएछु नि।
ला आमिर तैँले नि खा, यसमा कति मजा र आनन्द छ यार।
ए खान्न
ला न ला खा, ला मजा आउँछ यार।
खान्न खान्न, तिमीहरू खान, म हेर्छु के।
ला ला न ला खा, ला मजा आउँछ यार।
खाइदिउँ त।
ला ला पानी खा, ला पानी लिन यार।
साला के हो यो? बाक साला के भयो त्यसलाई चाहिँ?
यो नि त जस्तै टिल हो पुरै।
ओए भालु आयो।
हेर्नु हर्क दाइ, यहाँ यो हिसाब किताब मिले जस्तो मलाई लागेन। खोइ के हो के हो, लन्ठाङ लुन्ठुङ छ यहाँ, कुनै क्लियर छैन भने। अहिले राम्रोसँग भन्नु न, के हो यस्तो, यो के हो यो?
तपाईँले अलिक कुरा नबुझ्या हो के? त्यो ठेकदारले छ नि हिसाब किताब चाहिँ अलिक गोलमाल चाहिँ गोलमालै गरे हो। अब त्यो ठेकदारले अब मानेलाई दिने सानेलाई दिएछ, अब सानेलाई दिने मानेलाई दिएछ, अनि कहाँबाट हिसाब किताब मिल्छ त? सबभन्दा गोलमाल भएकै हाम्रो म्यानेजरले गर्दा हो कि।
अङ्कल नमस्कार, हर्के मामा नमस्कार।
नमस्कार नमस्कार।
नमस्ते नमस्ते नानी, कताबाट बाटो बेरायो?
होइन अङ्कल, यसो जाँदै थिएँ, हजुरसँग काम थियो त्यसैले पसेँ कि।
ए अब तपाईँहरू चाहिँ बसेर कुरा गर्दै गर्नु, म चाहिँ यसो हिसाब किताब गरेर म क्लियर गरेर आउँछु है। म किचनमा नि अलिअलि काम छ है। ल ल नानु बस्छ, तिमी बस न।
भन नानी, के काम पर्यो होला?
त्यस्तो केही होइन अङ्कल, हजुरलाई नि भेटौँ भनेर अनि अमीरको कुरा नि गरौँ कि भनेर हो। खै अङ्कल, आजभोलि कलेज नै आउँदैन, फोन पनि उठाउँदैन, उठाइहाल्यो भने नि खालि बिजी छु मात्र भन्छ। हजुरको बिजनेस सम्हाल्न लागेको हो र अमीरले?
कलेज जाँदैन अरे? होइन, त्यो बिहान सबेरै उठेर जान्छ, बेलुका अबेला आउँछ, न हाम्रो बिजनेस गर्ने अफिसमा पनि जान्छ। होइन, त्यो कहाँ जान्छ? बसेर उसँग कुरा गर्नु पनि पाएको छैन। है, मैले त्यो केही पनि बुझ्न सकिनँ नानी।
अङ्कल, ऊ आएपछि एकचोटि राम्रोसँग सम्झाउनु होला है।
हुन्छ हुन्छ, म ऊ आएपछि कुरा गर्छु।
अनि अङ्कल, माको कुरा उसलाई नभनिदिनु है,
हुन्छ हुन्छ नानी, म भन्दिनँ।
सम्झाइदिनु होला हस्।
कहाँ जान्छ त्यो, कोसँग हिँड्छ? होइन, बेलुका बसेर आफैले सम्झाउनु पर्ला त्यसलाई।
ल है। ओए रोक रोक रोक, यहीँ हो। रोक न यार।
बाउले बाइक किनिदिइहाल्यो केटा हो, अब त जिन्दगी रक।
त्यही त केटा हो, सौरामा घर छ, हामीलाई के को डर छ, बाल छ बाल छैन यार।
अँ ल ल, बेलुका त्यो हिसाब किताब चाहिँ मलाई छर्लङ्गै चाहिन्छ है। अँ ल ल, अहिले राखिदेऊ, पछि कुरा गरौँला।
बुवा, मलाई अलिकति पैसा चाहिएको थियो।
के रे पैसो कहाँबाट आउँछ पैसो? अस्ति भर्खरै तँलाई मैले 5000 रुपियाँ दिएँ होइन, खोइ त्यो पैसो?
त्यो पैसा त कलेज फी तिर्दै सकियो नि त बाबा।
के रे कलेज फी रे? आज मात्र मलाई तेरो कलेजबाट फोन आएको थियो, तँ कलेज नगएको धेरै दिन भयो अरे। अब तँ हुँदाहुँदै मसँग झुटो बोल्न थालिस् है। हेर, तेरो बारेमा मैले नराम्रो कुरा सुन्नु नपरोस्, बुझिस्? जा, पैसा सैसा छैन, जा भनेको सुन्नुहोस्।
पनि हेर्छु बुढा, कहाँबाट आउँदैन पैसा तिमीलाई बुढा।
अबे कहाँ जान लाग्यो?
हजुर बाबा, त्यही साथीकोसम्म जान लाग्यो।
तेरो चालामाला ठिक छैन नि, के हो यो?